नमस्कार, तपाई हेर्दै हुनुहुन्छ भविष्य नेपालमा, म दिलीप भण्डारी। आज मिति 2081 साल जेठ 6 गते आइतबार, इस्वीसम्म 2024 मे 19 तारिक। समाचार सुरु गर्नुभन्दा पहिले यस प्रसारणका मुख्य मुख्य शीर्षकहरू। सत्तारूढ दल र काङ्ग्रेसबीच संसदीय छानबिन समिति बनाउने सहमति। संसदीय छानबिन समितिको टीओआर बनाउन कार्यदल गठन, आज बिहान बैठक। कति पटक विश्वासको मत भन्दै शेखरको प्रश्न, जति मागे पनि पाउँछु भन्दै प्रचण्डको जवाब। काङ्ग्रेसको कार्यक्रममा कुटपिट, भरत र जितबहादुर लगायतका नेता लखेटिए। अध्यादेशबाट अघि बढ्दा सदनको महत्त्व घट्छ, सहमतिमा जुट्न प्रचण्ड र ओलीलाई सभामुखको निर्देशन। लापसे सेवन गरी सवारी चलाउने 6 चालक पक्राउ। माधवको प्रचण्डलाई व्यङ्ग्य, हाम्रो प्रधानमन्त्रीज्यू अत्यन्त बिजी हुनुहुन्छ, हामी त खालि तमासा हेरेर बस्ने हो। चोरी गर्ने समूह पक्राउ, सुन र मोबाइल पसलका सञ्चालक पनि समातिए। देशमा राजनीतिक सङ्कट नभएको महामन्त्री शर्माको भनाई। राजेन्द्र महतोको मुक्ति क्रान्तिले गर्यो दोस्रो चरणको आन्दोलन घोषणा। राजनीतिक एकदमै फोहोर खेल हो भन्ने भाष्यलाई परिवर्तन गर्नुपर्नेमा सुवाङ नेम्वाङको जोड। कान्ति लोकपथमा कार दुर्घटना हुँदा 2 जनाको मृत्यु। काङ्ग्रेस संसदलाई मुठभेडमा लैजान चाहेको महेश बर्तौलाको भनाई। गृहमन्त्री लामिछाने विरुद्ध माइतीघरमा आन्दोलन गरिरहेको रित्तो ओछ्यान। 4-5 जनाले रजाई गरेको ठाउँमा नयाँ मान्छे आएको धेरैलाई मन नपरेको रासोपा उपसभापतिको टिप्पणी। तनहुँमा पौडी खेल्ने क्रममा डुबेर 2 युवाको मृत्यु। अब सुन्नु समाचार विस्तारमा। सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दलबीच सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउने सहमति भएको छ। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ दल र नेपाली काङ्ग्रेस नेताबीचको बैठकले छानबिन समिति बनाउने निर्णय गरेको बैठकमा सहभागी रहेका कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले जानकारी दिए। काङ्ग्रेसले संसदीय छानबिन समिति गठन हुनुपर्नेमा अडान राखेपछि निकास दिनका लागि हामी तयार भयौँ, समिति बन्ने सहमति भयो, मन्त्री गिरीले भने। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले पनि संसदीय छानबिन समिति बनाउने बारे दलहरू समान धारणामा पुगेको जानकारी दिए। समितिको कार्यदेश के हुन्छ भन्ने बारेमा फेरि छलफल हुन्छ। गृहमन्त्रीको नाम तोक्ने नतोक्ने भन्ने बारे निर्णय भएको छैन। कार्यदेश बनाउँदा छलफल हुन्छ, उनले भने। शनिबारको छलफल उपलब्धिमूलक र सकारात्मक मान्नुपर्छ। बैठकले छानबिन समितिका लागि कार्यदेश तय गर्न कानुन मन्त्री पदम गिरीको संयोजकत्वमा 4 सदस्यीय कार्यदल गठन गरेको छ। सहकारीको बचत रकम अपचलनबारे छानबिन गर्न गठन हुने संसदीय समितिको कार्यदेश टीओआर बनाउन कार्यदल गठन गरिएको छ। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सत्ता गठबन्धन र नेपाली काङ्ग्रेसका नेताहरूबीच भएको छलफलले सहकारीको बचत अपचलनबारे अध्ययन गर्न संसदीय छानबिन समिति गठन गर्ने सहमति भएको थियो। समितिको कार्यदेश बनाउन नेपाली काङ्ग्रेस, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि रहेको एक कार्यदल गठन गरिएको छ, जसलाई कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले संयोजन गर्नेछन्। उक्त कार्यदलमा काङ्ग्रेस सहमहामन्त्री जीवन परियार, एमाले प्रमुख सचेतक महेश बर्तौला र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनाल रहेका कानुन मन्त्री गिरीले जानकारी दिए। यो समितिको बैठक आइतबार बिहान 8 बजे बस्नेछ। आइतबार नै सक्ने गरी काम हुन्छ। उहाँहरूसँग बस्ने सहमति खोज्ने, थप नेताहरूसँग छलफल गर्नु पर्यो भनेर यसलाई टुङ्ग्याउँछौँ, गिरीले भने। आगामी जेठ 7 गते सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चौथो पटक विश्वासको मत लिँदैछन्। प्रचण्डले तेस्रो पटक विश्वासको मत लिँदै गर्दा प्रधानमन्त्रीलाई विपक्षी दलका नेताहरूको आलोचना खेप्नु परेको थियो। चौथो पटक विश्वासको मत लिन लागेका प्रधानमन्त्री प्रचण्डले शनिबार पेरिस टाढामा आयोजित पुस्तक विमोचन कार्यक्रममा यसबारे मुख खोले। उनले यसअघि नै काङ्ग्रेसका एकजना नेताले यो अवधिमा 12-13 पटक नै विश्वासको मत लिनुपर्ने अवस्था देखिएको भनाइराखेको प्रसङ्ग झिक्दै आफूले जति पटक पनि विश्वासको मत पाउने दावी गरे। प्रचण्डले यो दावी गर्दै गर्दा राजधानीमा आयोजित अर्को कार्यक्रममा सम्बोधन गर्दै थिए काङ्ग्रेस नेता डाक्टर कोइराला। उनले पनि यही विषय उप्काए। कोइरालाले प्रधानमन्त्री दाहाललाई कति पटक विश्वासको मत लिने भनेर प्रश्न समेत गरे। उहाँलाई अहिले अप्ठ्यारो के परिराखेको छ भने 7 गते विश्वासको मत लिनुहुन्छ, कतिचोटि विश्वासको मत लिनुहुन्छ, सरकारमा प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ, उनले भनेका छन्। 3 चोटि त भइसक्यो र यही तरिकाले सरकार चल्ने हो भने अझ 2-4 चोटि सरकार फेरिरहन्छ।
नेपाली काङ्ग्रेसको भातृ संगठन आदिवासी जनजाति महासंघको जिल्ला अधिवेशनमा आसन ग्रहणका क्रममा विवाद हुँदा केही नेता कुटिएका छन् भने केहीलाई कार्यकर्ताले लखेटेका छन्। खाँडादेवी गाउँपालिका वडा नम्बर 8 स्थित गाल्बा बजारमा शनिबार आयोजित जनजाति महासंघको प्रथम जिल्ला अधिवेशन उद्घाटन सत्रमै झडप भएपछि कार्यक्रम स्थगित भएको हो। भागेका केही नेता हेलिकप्टर मगाएर काठमाडौँ फर्किँदैछन् भने सांसद तथा जिल्ला सभापति कान्छाराम तामाङलाई प्रहरीले सुरक्षित रूपमा मन्थली लगेको छ। अधिवेशनमा आसन ग्रहणको विवाद भएर कुटपिटमा परिणत भएको जानकारी आएको रामेछापका डीएसपी प्रदीप कुमार सिंहले बताए। उनका अनुसार जितबहादुर मगर र बेनबहादुर तामाङ घाइते भएका छन्। लखेट्ने क्रममा ढुङ्गामुढा भएको थियो भने कुटाइबाट केही नेता रगताम्मे भएका छन्। चौलागाई र थोकरप्रति पहिलेदेखि नै कार्यकर्ता असन्तुष्ट रहेको र लोकप्रिय व्यक्तिलाई नेतृत्व नस्वीकार्ने भनेपछि विवाद बढेको कार्यक्रमका एक सहभागीले बताए। कुटाकुटपछि कार्यक्रम स्थगित भएको थियो। सभामुख देवराज घिमिरेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटेर प्रमुख विपक्षी दलसँग सहमति गर्न आग्रह गरेका छन्। बालुवाटार पुगेर प्रचण्ड र ओलीसँग संयुक्त छलफल गरेका सभामुख घिमिरेले आफू निर्वाध र सौहार्दपूर्ण ढङ्गबाट संसद सञ्चालन होस् भन्नेमा रहेको बताए। उनले भने, जति बल गरेर संसद चलाए पनि एक क्षणमा त सहमति गर्नै पर्छ, पछि होइन अहिले सहमति गर्नुहोस्। आज बिहान 11 बजे अघि नै सहमतिमा पुग्नुहोस्। नीति तथा कार्यक्रम पास गर्न प्रधानमन्त्रीले विश्वासको मत लिन र बजेट प्रस्तुत गर्न असमझदारी र अवरोधका बीच गर्दा राम्रो सन्देश नजाने सभामुख घिमिरेको भनाइ थियो। उनले थपे, सञ्चार माध्यममा आए जस्तो अध्यादेशबाट बजेट ल्याउने परिकल्पना संविधानले गरेको छैन। अध्यादेशबाट बजेट ल्याउने कानुन ल्याउने हो भने संसद र जनप्रतिनिधिको महत्त्व घटेर जान्छ। लागु पदार्थ सेवन गरी सवारी साधन चलाउँदै गरेका 6 जना चालकहरूलाई ट्राफिक प्रहरीले काठमाडौँको नागढुङ्गाबाट नियन्त्रणमा लिएको छ। लापसे गरेर सवारी चलाइरहेका उनीहरूलाई प्रहरीले आवश्यक कारबाहीका लागि नियन्त्रणमा लिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता वरिष्ठ प्रहरी उपरीक्षक जीवन कुमार श्रेष्ठले जानकारी दिए। 31 वर्षीय अर्जुन खान, 26 वर्षीय सुशील परियार, 26 वर्षीय पारस अधिकारी, 27 वर्षका सुरेश तामाङ, 31 वर्षीय श्रीकृष्ण कार्की र 22 वर्षीय जीवन राईलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राष्ट्रिय राजनीति तमसा भइरहेको बताएका छन्। शनिबार नेकपा माओवादी केन्द्रको पार्टी केन्द्रीय कार्यालयमा आयोजित पुस्तक विमोचन कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रिय राजनीतिमा अत्यन्त व्यस्त भएको बताएका छन्। उनले राष्ट्रिय राजनीतिमा आफूहरूलाई व्यवस्था गरिरहेको पनि आरोप लगाए। उनले भने, हाम्रो प्रधानमन्त्रीज्यू अत्यन्तै बिजी हुनुहुन्छ। राष्ट्रिय राजनीतिमा उहाँभन्दा बढी बिजी कोही पनि छँदै छैन होला। हामी त खालि तमसा हेरेर बस्ने मान्छे हो। हामी सबै घटनालाई निहालिरहेका छौँ, अवलोकन गरिरहेका छौँ। नेपालको राजनीतिले कुन कोर्स लिएर जाने हो, यो सबै कुराको सन्दर्भमा राम्रो दिशामा यो देश राजनीति अघि बढोस्। हामी चाहन्छौँ यो देशमा स्थायित्व कायम होस् र वामपन्थीहरूको कम्युनिस्टहरू बीचको एकता र समझदारी नयाँ उचाइमा पुगोस्। अध्यक्ष नेपालले कम्युनिस्ट आन्दोलनलाई अघि बढाएर लैजाने ऐतिहासिक जिम्मेवारी आफूहरूको रहेको बताएका छन्। ललितपुर महानगरपालिका 12 खोकनामा भएको चोरीको घटनामा संलग्न 6 जनालाई प्रहरीले पक्राउ गर्न सफल भएको छ। गत वैशाख 7 गतेदेखि 9 गतेको बीचमा नवराज गुरुङको घरमा कोही पनि नभएको समयमा सुन चाँदीका गरगहनाहरू तथा आइफोन लगायतका धनमाल चोरी भएको थियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको घटनाको अनुसन्धान गर्दा चोरीमा संलग्न रहेका रामेछाप दोरम्बा गाउँपालिका 4 घर भई हाल ललितपुर महानगरपालिका 15 खुमलटार बस्ने 37 वर्षीय कमल थापा मगर र 35 वर्षीय धनलाल थापा मगरको संलग्न पुष्टि भएको थियो। कार्यालयको टोलीले कमललाई जेठ 3 गते रामेछापको दोरम्बा गाउँपालिका 4 र धनलाललाई भैँसेपाटीबाट चोरीका सामानसहित पक्राउ गरेको प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिएका छन्। यसबारे थप अनुसन्धान गर्दा चोरी भएका धनमाल खरिद गर्ने सिन्धुपाल्चोक घर भई हाल काठमाडौँको बुढानीकण्ठ नगरपालिका 11 कपन बस्ने 28 वर्षीय सुभाष सुनार र कागेश्वरी मनोहरा नगरपालिका 6 मूलपानीमा सुनचाँदी पसल सञ्चालन गरी बस्ने 41 वर्षीय रिमेश पिकलाई पनि प्रहरीले पक्राउ गरेको छ।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले संसदको गतिरोधलाई राजनीतिक सङ्कटका रूपमा व्याख्या गर्न नहुने बताएका छन्। महामन्त्री शर्माले देशमा राजनीतिक सङ्कट नभएको स्पष्ट पार्दै आर्थिक र सामाजिक रूपान्तरणबाट समृद्धि हासिल गर्न सबै एकजुट हुनुपर्ने बताएका हुन्। राजनीतिक सङ्कट त्यसबेला हुन्छ जब हिंसात्मक द्वन्द्व चलिरहेको हुन्छ। ती सङ्कटसँग सामना गर्ने हामी एउटा बाटोमा आइसक्यौँ। काम गर्नका लागि प्रतिस्पर्धाको मनोविज्ञान बनाउनुपर्छ, महामन्त्री शर्माले भने। उनले जुनसुकै दल र आस्था भए पनि अब सोच्ने साझा कुरा आर्थिक र सामाजिक रूपान्तरण नै रहेको बताए। त्यसका लागि हामी एकमत हुन आवश्यक छ, महामन्त्री शर्माले भने। राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्तिले दोस्रो चरणको सङ्घर्षको कार्यक्रम घोषणा गरेको छ। मुक्ति क्रान्तिले पहिलो चरणमा काठमाडौँमा गत फागुन 14 र 15 गते अगुवा कार्यकर्ता भेला र दोस्रो चरणमा 16 गते माइतीघरको निषेधाज्ञा तोड्न माग गर्दै प्रदर्शन गरेको थियो। पार्टीको गभर्निङ काउन्सिलले जेठ 1 गतेदेखि 3 गतेसम्म भएको बैठक र मधेस थरुहटका नेतासँगको छलफलपछि दोस्रो चरणको आन्दोलन घोषणा गरेको संयोजक महतोले जानकारी दिए। 6 जेठमा सुरु हुने दोस्रो चरणका कार्यक्रममा 11 जेठसम्म प्रशिक्षण अन्तर्क्रियाका कार्यक्रमहरू राखिएका छन्। त्यसपछि भने आमसभा र प्रदर्शनीका कार्यहरू राखिएका छन्। नेकपा एमाले सांसद सुवाङ नेम्वाङले राजनीति एकदमै फोहोरी खेल हो भन्ने भाष्यलाई परिवर्तन गर्नुपर्ने बताएका छन्। एमाले कोशी प्रदेश सम्पर्क कमिटिले शनिबार काठमाडौँमा आयोजना गरेको युवा विचार गोष्ठीमा बोल्दै उनले यस्तो बताएका हुन्। राजनीति कहिले पनि फोहोरी नहुने भन्दै उनले स्वार्थ बोकेका व्यक्ति राजनीतिमा छिरे व्यक्ति नै फोहोरी हुने जिकिर गरे। नेम्वाङले अब सबै युवाहरू मिलेर देशको विकास र समृद्धिमा ध्यान दिनुपर्ने बताए। सांसद नेम्वाङले मुलुकमा नै पर्याप्त अवसर सिर्जना गरेर युवा शक्तिलाई स्वदेशमा नै परिचालन गर्नुपर्नेमा जोड दिएका छन्। मकवानपुरको बकैया गाउँपालिका 12 ठिङ्गन स्थित कान्ति लोकमार्गमा कार दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। ललितपुरबाट हेटौँडातर्फ आउँदै गरेको ग 3 च 9475 नम्बरको कार सडकबाट करिब 500 मिटर तल खसेर दुर्घटना भएको। दुर्घटनामा कार सवार रौतहट मौलापुर नगरपालिका 6 का 17 वर्षका विवेक शाह र मकवानपुरको बकैया गाउँपालिका 12 का 65 वर्षका प्रेमबहादुर ब्लोनको मृत्यु भएको जीपरका मकवानपुरका डीएसपी लक्ष्मी भण्डारीले जानकारी दिए। उनीहरूको टाउको र शरीरको विभिन्न ठाउँमा चोट लागेको थियो। कारका चालक बाराको निजगढ नगरपालिका 6 का 30 वर्षका सन्दीप शाहको मकवानपुर सहकारी अस्पतालमा उपचार भइरहेको छ। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नेपाली कांग्रेसले संसदमा मुठभेडमा लैजान चाहेको आरोप लगाएका छन्। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले गत जेठ 3 गते बिहिबार संसद अवरोध गर्ने क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि दुर्व्यवहारको प्रयास गरेको उल्लेख गर्दै उनले कांग्रेसले संसदमा उदण्ड, अभद्र, अशिष्ट र अमर्यादित ढङ्गले प्रस्तुत भएर मुठभेडमा लैजान चाहेको जिकिर गरेका हुन्। पार्टी अध्यक्ष ओलीमाथि कांग्रेस उपसभापति गुरुङले संसदमा उदण्ड व्यवहार प्रदर्शन गरेर संसदीय मूल्य मान्यताको नै खिल्ली उडाएको बताए। बर्तौलाले भने, हाम्रा श्रद्धेय अध्यक्षमाथि नेपाली कांग्रेसका एकजना नेताले संसदमा अशिष्ट र उदण्ड व्यवहार प्रदर्शन गरे। यसले के देखाउँछ भने राजनीतिलाई इमानबाट निर्देशित होइन, संसदीय मूल्य मान्यताको जगबाट संसद चलाउने होइन। भिडभाड, दादागिरी र उदण्डका साथ मुठभेडमा लैजान नेपाली कांग्रेस चाहन्छ भन्ने त्यो कुराको अस्तिको घटनाबाट देखिन्छ। उनले संसदमा कांग्रेसले सत्तापक्षको आसनमा आएर गरिएको दुर्व्यवहारको जति निन्दा गरे पनि कम हुने बताएका छन्। शनिबार बिहान 11 बजे माइतीघर मण्डला छेउ आन्दोलन हुने गरेको सडकमा रोचक दृश्य देखियो। सडकको छेउमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको फोटोसहित आफ्ना मागहरू राखिएको ब्यानर टाँगिएको थियो। सडकमा भने सिरानी सहितको एउटा ओछ्यान थियो। ब्यानरमा अनसन बसेको बेहोरा राखिए पनि को व्यक्ति वा संस्थाबाट आन्दोलन गरिरहेको भन्ने केही खुलाइएको थिएन। अझ रोचक त सडकमा राखिएको सो ओछ्यानले दुईजना प्रहरी जवानले सुरक्षा दिइरहेका थिए। अघिल्ला दिनमा कहिलेकाहीँ एकजना मान्छे आएर सडकको सो ओछ्यानमा सुत्ने गरेको देखिए पनि शनिबार भने कोही नआएको सुरक्षामा खटिएका एक प्रहरी जवानले बताए। लामिछाने गृहमन्त्रीमा नियुक्त भएको भोलिपल्टदेखि नै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले उनी विरुद्ध सहकारी ठगीको आक्षेप लगाउँदै प्रतिनिधि सभा बैठकमा आफ्ना भनाइ राख्न समेत बोल्न दिएको छैन। उनीमाथि संसदीय छानबिन समिति बनाउनु पर्ने माग चर्काउँदै संसदमा आन्दोलन चलिरहेका बेला माइतीघरमा यस्तो दृश्य देखिएको।
राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोल प्रसाद अर्यालले रवि लामिछानेमाथि लागेको आरोप 100% निराधार रहेको बताएका छन्। शनिबार सुर्खेतमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले आफूहरू हुनुभन्दा अघि देशको राज्य सत्ता 4-5 जना व्यक्तिको हातमा सीमित रहेको बताए। उनले भने 4-5 जनाले रजाई गरेको ठाउँमा नयाँ मान्छे आएपछि अनेक प्रश्न उठाइन्छ। अहिले त्यही भइरहेको, आफूले रजाई गरिरहेकाहरूलाई हामी आएका प्रति मन परिरहेको छैन। आफूहरू रूपान्तरणका लागि आएको तर अनेक तरिकाले हिलो छ्याप्ने काम भइरहेको उनको भनाइ छ। उनले भने हामीले सदनबाट जवाब दिन्छौँ भन्दा मानिरहेका छैनन्। तनहुँको बन्दीपुर 2 बटार स्थित सुलेरहमा शनिबार पौडी खेल्ने क्रममा दुई युवाको डुबेर मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयले दिएको जानकारी अनुसार बन्दीपुर 6 बस्ने 20 वर्षीय विनोद गुरुङ र सोही स्थानका अन्दाजी 20 वर्षीय हिरा गुरुङको मृत्यु भएको। 6 जना साथी मिलेर पौडी खेल्न गएका मध्ये उनीहरूको डुबेर मृत्यु भएको प्रहरी निरीक्षक मोहन कुमार खड्काले जानकारी दिए। अन्य 4 जना सकुशल रहेका छन्। मृतक दुवैको शव परीक्षणका लागि दमौली अस्पतालको शवगृहमा राखिएको उनले बताए। वीरगञ्जमा शुक्रबार गरिएको शान्तिपूर्ण प्रदर्शनमा रूपेश मान सिंह नेतृत्वको समूहले हस्तक्षेप गरेको भन्दै नेपाली काङ्ग्रेस जिल्ला समिति पर्साले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। शनिबार विज्ञप्ति जारी गर्दै आक्रमण गर्ने कार्यको भर्सना गर्दै दोषीलाई कारबाही गर्न समेत माग गरेको छ। नागरिकता किर्ते गर्ने वीरगञ्ज महानगरका मेयर राजेशमान सिंहलाई कारबाही माग गर्दै वीरगञ्जमा निरन्तर विरोध तथा प्रदर्शनहरू भइरहेका छन्। सोही क्रममा शुक्रबार नेपाल विद्यार्थी सङ्घले प्रदर्शन गरेको थियो, तर उक्त प्रदर्शनमा रूपेशमान सिंह नेतृत्वको समूहले अवरोध गरेका कारण आफ्ना कार्यकर्ता घाइते भएको भन्दै नेपाली काङ्ग्रेसले कारबाहीको माग गर्दै आएको छ। जनता समाजवादी पार्टी जसपाका उपमहासचिव प्रदीप यादवले उपेन्द्र शाहको तानाशाही र एकल निर्णयमा पार्टी चलाउने प्रवृत्तिका कारण जसपा नेपाल फुटेको बताएका छन्। शनिबार वीरगञ्जमा जसपा पर्साले आयोजना गरेको स्वागत तथा सम्मान कार्यक्रममा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री समेत रहेका यादवले भने उपेन्द्र यादवले जसपा नेपाललाई प्राइभेट कम्पनी जस्तो बनाएर पार्टीलाई राखेका थिए। पार्टीमा उनको तानाशाह थियो, कुनै पनि निर्णय एकल गर्दथे। त्यसैका कारण विद्रोह गरेर हामीले छुट्टै जसपा पार्टीको निर्माण गरेका हौँ। जसपा नेपालमा अहिले गएका नेता कार्यकर्ता भए पनि उपेन्द्र यादवको तानाशाहीबाट आजित रहेको भन्दै यादवले उनीहरू पनि उपेन्द्र यादवको साथ छाड्न तयार भएको बताए। उनले भने अदालतले जेठ 8 गतेको जसपाकै पक्षमा फैसला गर्छ, त्यसपछि अहिले उपेन्द्र यादवको पार्टी रहेका अधिकांश नेता कार्यकर्ताहरूलाई उनलाई छाडेर हाम्रै पार्टी जसपामा आउने पक्का छ। जितपुर सिमरा उपमहानगरपालिका 12 पिपरा टोलमा एकजनाको करेन्ट लागेर मृत्यु भएको छ। 45 वर्षीय रामानन्द चौधरीको करेन्ट लागेर शनिबार बिहान मृत्यु भएको। आफ्नै घरमा पंखा बनाउने क्रममा करेन्ट लागेर गम्भीर घाइते भएका उनको उपचारको लागि नारायणी सेन्टर अस्पताल वीरगञ्जतर्फ लैजाँदै गर्दा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। बाँकेको नेपाल भारत जमुनाहा नाका शनिबारदेखि 2 दिनका लागि बन्द भएको छ। भारतको उत्तर प्रदेश राज्यको बहराइच जिल्लामा हुन लागेको लोकसभा निर्वाचनका लागि सीमा नाकामा शनिबार राति 10:30 बजेबाट सोमबार बेलुका 5 बजेसम्म 2 दिन बन्द गर्न लागेको जिल्ला प्रशासन कार्यालय बाँकेले जनाएको छ। भारतमा सोमबार निर्वाचन हुँदैछ। खुल्ला सीमाका कारण निर्वाचनको बेला सुरक्षा चुनौतीलाई मध्यनजर गरी भारतीय सुरक्षा निकायबाट पत्राचार भए अनुसार सीमा नाका बन्द गर्न लागि बाँकेका निमित्त प्रमुख जिल्ला अधिकारी जोरा सिंह माझीले जानकारी दिए। नेपाल र भारत दुवै देशमा विभिन्न तहका निर्वाचन हुने समयमा विगतमा पनि सीमानाका बन्द हुँदै आएका थिए। यसअघि गत साता पनि भारतको बहराइच जिल्लाको बहराइचमा निर्वाचन भएकाले 72 घण्टाका लागि जमुनाहा नाका बन्द गरिएको थियो। तनहुँको ब्यास नगरपालिका 3 स्थित मादी नदी किनारमा शनिबार एक बालकको शव भेटिएको छ। नदी किनारमा अन्दाजी 12-13 वर्षीय बालकको शव भेटिएको, मृत फेला परेका बालकको पहिचान नखुलेको जीपरका तनहुँका प्रहरी नायक उपरीक्षक दीपक कुमार रायले जानकारी दिए। निजको शनाखतका लागि प्रयास भइरहेको उनको भनाइ छ। स्थानीयवासीले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। घटना सम्बन्धमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बलात्कार मुद्दामा सफाई पाएपछि क्रिकेटर सन्दीप लामिछाने यतिबेला सक्रिय क्रिकेटमा फर्किन प्रयासरत छन्। नेपाल क्रिकेट सङ्घ क्यानले लामिछानेमाथि लगाएको निलम्बन फुकुवा गरिसकेको छ भने उनलाई T20 विश्वकप खेल्ने नेपाली टोलीमा समावेश गर्ने तयारी गरिरहेको छ। सन्दीप भने यतिबेला अभ्यासमा व्यस्त छन्। शनिबार त्रिभुवन विश्वविद्यालय स्थित मैदानमा रहेको प्रशिक्षण स्थलमा लामिछाने अभ्यास गरिरहेको भेटिए। सन्दीपले अभ्यास गर्न सङ्घका सचिव पारस खड्का पनि पुगेका थिए।
हवस् त, यस्तै यस्तै खबरका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला।